नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूमा म सुरेश रावलको तर्फबाट। लामो समयपछि तपाईहरु समक्ष एउटा कथा लिएर पुनः उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ असफल प्रेम। कथाका लेखक हुनुहुन्छ मोहन प्रसाद खतिवडा। कथा सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। खै आज कसरी भनौँ प्रेम प्राप्ति मात्र हो भनेर। त्याग पनि त प्रेमको एउटा महान नमुना रहेछ नि। मुना मदनको प्रेम, रोमियो जुलियटको प्रेम, आखिर यिनीहरूले पनि त संसार हल्लाउने प्रेम गरेकै थिए नि। आज कथा र इतिहासको रूपमा धेरै प्रेमीहरूले मुना मदन र रोमियो जुलियटको प्रेमलाई मन पराएरै पनि त पढिरहेका छन् नि। युवा अवस्थामा पुगेपछि कता कता ममा पनि प्रेमका कुराहरू पलाउन थाले। प्रेम गर्ने सुयोगको खोजीमा यी मेरा दुवै आँखाहरू सलबलाउन थाले। अरूहरूलाई खै के कस्तो हुन्छ थाहा छैन, मलाई भने प्रेम गरौँ गरौँ जस्तो लाग्यो। यौवनले छोएपछि सपनाहरू पुरा हुन्छन् जस्तो लाग्यो प्रेममा परेपछि, रहरहरू मेटिन्छन् जस्तो लाग्यो मायामा टेकेपछि। एकपटकको यो महान जिन्दगीमा महान प्रेम गर्नु थियो मलाई। सुनेथे प्रेम गर्नेहरूको आत्मा पवित्र हुन्छ भनेर। मलाई पनि बनाउनु थियो पवित्र आत्मा, पवित्र प्रेम, अनि बनाउनु थियो मेरो आफ्नै महान पवित्र प्रेमिल जोडी। उमेरले 19 टेकेपछि कता कता उनीसँग नजर जुतिहाल्यो। खै के भनौँ कसो भनौँ, मन कम्पन्न भयो, मुटुको चाल झन्झन बढ्न थाल्यो। मनभित्र लाग्न थाल्यो आजकै दिन होला रोमियो जुलियटले प्रेम गरेका, मुना मदन प्रेममा परेका। यस्तै प्रेमिल तर्कनाहरू रङ्गिँदै थिए मनभित्र। उनी छेउमा आएर बोलिन्, यता सुन्नु न, एउटा कुरा भनौँ। कति बज्यो अहिले? मेरा दुवै नजरहरू उनको नाडीमा परिहाले। घडी उनको नाडीमा पनि त सजिएको थियो। मनले भन्यो ब्याट्री सकिएको पनि हुन सक्छ। मैले मुस्कुराउँदै प्रत्युत्तरमा बिहानीको 6 बजेको सङ्केत बताइदिएँ। उनी र मेरो पहिलो भेट अनि पहिलो संवाद यही नै थियो। यत्तिकैमा बादलुमा छिनमै सूर्य लुके जस्तै त्यो भिडमा उनी विलीन भइन्। मनमा कता कता पहिरो आए जस्तै भयो, तर लाग्थ्यो फेरि कुनै दिन उनी आउने छिन्। भूकम्प पछिको पुनर्निर्माण जस्तै मसलन्द लिएर उनी आउने छिन्। सम्झे सुरुवाती भेटका ती संवादहरू अपुरै थिए। यता सुन्नु न, एउटा कुरा भनौँ भन्दै कुरा बिचैमा टुङ्गाउँदै कुरा अन्तै मोडिन्। सायद यौवनमा यस्तै हुँदो हो, जो कोहीलाई पनि मनमा नै यस्तै सोच्न थाले। बेलुका अफिसको काम सकिनासाथ सरासर घर आएँ। एक गिलास चिसो पानी पिएँ। तर मौसम भने ठन्डीको अझै बाँकी थियो। बाहिरी मौसम ठन्डीकै भए पनि उनको त्यो समीपताले भित्रभित्र गर्मी महसुस हुन थाल्यो। अतीतको सम्झना आयो मेरो। मेरो साथी शेखर पनि प्रेममा चुरुम्म डुबेको थियो त्यसबेला। सधैँ भन्ने गर्थ्यो, साथी प्रेममा परेपछि त बाहिरी सबथोक बेकार लाग्दो रहेछ, न भोक न तिर्खा न शोक न सुर्ता। अनि कहिलेकाहीँ प्रेममा पागल भएर मिठो दर्शन पनि दिन्थ्यो मलाई। अनि भन्थ्यो, यो संसारमा प्रेम गर्नेहरूको मात्र बसोबास भए साँच्चै संसार स्वर्ग बन्थ्यो होला है। ऊ यसरी भावुक पनि बन्थ्यो कहिलेकाहीँ। त्यस दिन मलाई शेखरले भनेका कुराहरू पटक पटक याद आइरहे। न त भोक लाग्यो न त शोक नै। सोच्दै थिएँ, मोबाइलमा टिङ्ग घन्टी आयो। खल्तीबाट मोबाइल झिकिएर हेरेँ। कोही अपरिचित नम्बरबाट मिसकल आएको थियो। मोबाइल टेबलमा राखिदिएँ। फेरि उनकै याद आइरह्यो। कार्यालयको दिनभरको व्यस्तताले बेडमा पल्टन साथ एकछिनमै भुसुक्क निदाएछु म त। त्यस रात थाहा भएन मलाई रातभर मिसकलको बर्सात बहन्छ भनेर। बिहान सबेरै बिउजेँ। मोबाइलमा एक चक्कर नहेरी सिरक पन्छाउनै मन नलाग्ने। सायद सबैलाई यस्तै हुँदो आजकल। देखे उही अपरिचित नम्बरबाट रातभर मिसकल बर्सिएछ। थाहा छैन मलाई, मैले अन्जानमै रिसिभ गरिदिएको भए उनको प्रेमलाप हुन्थ्यो या हुन्थेन। तर कता कता गल्ती गरे कि जस्तो लागिरह्यो मनमा। सोचे जानाजान पनि त रिसिभ नगरेको होइन नि, यसरी चित्त बुझाएँ आफैलाई। तर म त भुसुक्क निदाएछु त्यस रात। मनमा नै सरी भनिदिएँ। बिहानीको चिसो सिरेटोमा आमाले पकाएको गुलियो चिया पिए, मनै गुलियो हुने गरी। सोचे जे परे पनि अब उनीसँग गुलियो कुरा गर्छु। फोन लगाएँ, एकै पटकमा फोन रिसिभ भयो। खै अब कुन शब्दबाट सम्बोधन गरौँ उनलाई? सायद बेलुकी फोन उठाउन सकेको भए सम्बोधन उनैले गर्थिन् होला। पुरा गर्न नसकेको जिज्ञासा खड्किरह्यो मनमा। फोन रिसिभ मात्र भइरह्यो, कुनै आवाज सुनेन। मैले आफै बोलिदिएँ, हजुर नमस्कार, माया गर्ने मान्छे बोलेको हो?
मनभरि ठुलो हिम्मत जुटाएर बोलिदिए, यति त लौ जा। सायद मेरा शब्दहरूले उनका कानसम्म पुगेर पहिलो स्पर्श गर्दा उनलाई कस्तो काउकुती लाग्यो होला, त्यो त म कल्पना गर्नै सक्दिनँ। तर प्रेमको पहिलो गति सायद जो कोहीलाई पनि असहज हुन्छ भन्ने पक्कै कल्पना चाहिँ गर्न सक्थेँ। मेरा शब्दहरू उनको कानसम्म पर्नासाथ मायालु आवाजमा प्रत्युत्तर दिइन्, नमस्कार, मैले त चिनिनँ नि। जो कोहीले चिनेर पनि पहिलो पटक प्रेममा यस्तै नौटङ्की गर्छन् अरे। माया बढ्छ भनेर कहीँ कहीँ सुनेको थिएँ मैले। उनलाई मेरो नम्बर र हुलिया पुरै थाहा थियो, तर यस्तै नौटङ्की गरिन् मसँग। तर पछि यस्तै नौटङ्कीले हाम्रो पवित्र प्रेम सम्बन्ध नटुक्रियोस् मनमा नै कामना पनि गरिरहेँ त्यसबेला। दिनले रातलाई र रातले दिनलाई लखेट्दा लखेट्दै हप्तौँ बित्यो, महिनौ बित्यो अनि वर्षौँ बितेछ पत्तै नपाई। यसबीच हाम्रो माया बर भएछ, पिपल भएछ, चाङ्गेर उखेल्नै नसक्ने गरी। कहिलेकाहीँ त लाग्थ्यो मुना मदनको जस्तो जोडी जुरेछ हाम्रो, अनि कहिले लाग्थ्यो रोमियो जुलियट जस्तै हुने पो हो कि। यो जुनी अनि सयौँ जुनीसम्म यस्तै सोच्दै हुन्थे। अनि त्यो बेला खुब मन पर्थ्यो यस्तै प्रेमिल गीतहरू पनि मलाई। अनि सुन्थे हेमकुमार राईका शब्दमा जगदीश समाल र रेजिना रिमालको स्वरमा सजिएको सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरलाई भो। मनै हलुङ्गो हुन्थ्यो बारे बिसाए जस्तै गरी। जब उनको याद आउँथ्यो यही गीत नै चौतारी बन्थ्यो मेरा लागि, उनको याद भुलाउनलाई। भइसकेका कैयौँ हरियाली वसन्तहरू उनीसँगै उठबस घुमघाम रमझममै बिते। उनी सधैँ मलाई राजा भनेर सम्बोधन गर्थिन्, म पनि रानी भनेर बोलाउँथेँ। भन्थिन्, राजा भगवानले जुराइदिएको यो हाम्रो जोडी कहिल्यै नटुटोस्। तिमी बिना त के, तिम्रो छाया बिना पनि म एकपल कल्पनै गर्न सक्दिनँ। चाहिँदैन बरु सिसाको महल, मलाई तिम्रै न्यानो काखमा रम्न पाए पुग्छ, तिम्रै मुहार हेरेर जिउन पाए पुग्छ, तिम्रै जुठोले छाक टार्न पाए पुग्छ, अनि तिम्रै हातको एक चिम्टी सिन्दुरले यो सिउँदो भर्न पाए पुग्छ। यसरी भावुक पनि बन्थिन् कहिलेकाहीँ उनी। माया नहो उनका दिलचस्पी शब्दहरूले मेरा आँखाहरूलाई टिलपिलाइहाल्थे एकैछिनमा। कस्तो पवित्र थियो हाम्रो माया अनि प्रेम, अनि कता कता प्रगाढ थियो सम्बन्ध। कहिले उनी मेरो छातीमाथि निदाइदिन्थिन् त कहिले म उनको काखमा निदाउँथेँ। भेटमा अगाउन्जेल एकअर्कालाई हेरिरहन्थ्यौँ धित मर्ने गरी। मलाई भेटेपछि सबथोक पाए जस्तै लाग्छ भन्थिन्। मलाई पनि त्यस्तै लाग्ने गर्थ्यो त्यस बेला। बाहिरी दुनियाँ बेकार लाग्छ भन्थिन्। जीवनमा पहिलो पटक माया गरेको मान्छे हौ तिमी भनेर पूजा गरिरहन्थिन् मलाई। हरेक दिन मलाई नभेटी खुसी हुन्नथिन् उनी पनि। एकै दिन व्यस्तताले भेट्न पाइएन भने केटाकेटी जस्तै रोइदिन्थिन्। नभेटी सुखै थिएन मलाई। कहिलेकाहीँ सोच्थेँ यसरी प्रगाढ रूपमा जोडेको हाम्रो सम्बन्ध कुनै कारणवश तोडिन पुग्यो भने कल्पना गर्दा पनि मुटु सिरिङ्ग हुन्थ्यो। हामी दुईबीच यसरी नै प्रेम चलिरहेको थियो। समय आफ्नै रफ्तारमा दौडिरहेको थियो। घाम लागिरहन्थ्यो, पानी परिरहेको थियो। मौसममा कुनै फेरबदल नै थिएन। तर पनि कहिलेकाहीँ नसोचेको हुँदो रहेछ जीवनमा। कहाँ पुग्ने रहेछ र माया र प्रेमले मात्र पेट अघाउन, खुसीले जीवन सजाउन। माया झाँगिँदै गएपछि जीवन सोच्नै पर्ने रहेछ। हाम्रो प्रेमको गति छोटिँदै थियो, या भनौँ अब चाँडै विवाह बन्धनमा बाँधिने योजना बनाउँदै थियौँ। ममा खासै कुनै रोजगारी थिएन त्यस बेला। धनदौलतले पनि यति धेरै सम्पन्न थिएन उनी जस्तै। सायद आजसम्म अभावका गोरेटाहरू उनले हिँड्नु परेको थिएन। मैले भने अभावका विक्षिप्त रङहरू पटक पटक कुल्चिएरै यहाँसम्म आइसकेको थिएँ। यतिसम्म मुटु कठोर बनिसकेको थियो कि अभावका झटराहरूले मलाई दुख नै छोडिसकेका थिए। अभावका गुजुल्टाहरू जीवनका रङसँग सहेली बनिसकेका थिए। अब त यस्तो लाग्थ्यो अभाव बिना पनि मान्छे पूर्ण बन्छ र कहीँ। आखिर अभावका कुइनेटाहरू टाल्न या देशको घृणित राजनीतिको प्रकाष्ठा भोग्न अथवा छिट्टै आफ्नो जीवनमा आउने जीवनसङ्गीको मुहारमा मुस्कान हराउन नदिन नचाहेर पनि विदेशिन पर्ने भयो। बडो मुस्किलका साथ छुट्न नमान्दा नमान्दै पनि आँखाभरि अश्रुधारा बगाउँदै अन्तिम पटक बलिष्ठ अङ्कमाल अनि मिठो चुम्बनसहित एयरपोर्टबाट बिदाईका हातहरू हल्लाइरहन्। नचाहेरै पनि हवाईजहाजबाट एकाएक बादलभित्र लुटपुटियो अनि पछारिएछु खाडीको मरुभूमिमा पुगेर। निन्द्रा खुल्यो, सैतानी मरुभूमिमा पुगेछ, बाहिर निस्किए। कता कता डर लागिरह्यो। यो पराई भूमिले धेरै हाम्रा सन्तानहरूलाई रातारात ठुला बाकसमा फिर्ता पठाइसकेको छ। म पनि त्यस्तै सपना बोकेर आएको छु। के हुन्छ थाहा छैन। मुटु कम्पन भयो।
आएका केही दिन र रातहरू त खुबै उनीसँग रङ्गीन बातहरू भए। काम सुरु भएपछि हाम्रो कुराकानीमा केही कमी हुन थाल्यो, तर पनि पूर्ण विश्वास थियो एकअर्कामा फर्केर सँगै हुनेछौँ भन्ने अनि सँगै जिउनेछौँ भन्ने। बुढापाकाहरू गाउँघरतिर आयो गयो, माया मोह आएन गएन, कोहो कोहो, यही उखान भनिरहन्थे। म यसको अर्थ खोजिरहन्थेँ। आज आएर अर्थ बुझ्ने भएछु। म यहाँ आएको करिब महिना दिनपछिबाट उनले सम्पर्क गर्नै छोडिन्। मैले लगातार फोन लगाउँदा पनि उनी काट्न थालिन्। कुनै प्रतिक्रिया नै आउन छाड्यो। नजिकिनेहरू टाढिँदा बहुत मुटु पोल्दो रहेछ। त्यसमाथि परदेशिनीहरूसँग माया गर्नेहरू झनै टाढिँदा त खै कुन शब्दले बताउँ। एक वर्षमा उनलाई आफ्नो बनाउने सपना बोकेर शैतानी मरुभूमिमा पसेको आज म 7 वर्षदेखि यहाँ मरुभूमिमा गाडिएको छु। उता उनी भने परदेशीकै महिनादेखि एक सैनिक अफिसरसँग प्रेममा परेछन्। बडो खानदानका सन्की स्वभावका उनको यो दोस्रो विवाह रहेछ। जागिर सरुवा पछि विवाह गर्दै हिँड्ने उनको बहुविवाहको मुद्दामा जागिर खुस्किएछ भने जेल जीवन भोग्दै आएका रहेछन्। बानेश्वरमा घर भएका उनको सम्पन्नतामा भविष्य उज्जवल देखेकी उनी पनि आज आफ्नो सिउँदोलाई धिक्कार्दै छिन् अरे। आज उही दिनको झलझल याद आउँछ। उनी आफै भन्थिन्, माया धनलाई होइन मनलाई गर्नुपर्छ, अनि मात्रै जुनी जुनी हाँसेर बाँच्न पाइन्छ। तर उनले यो सब गरिनन् र आज आफै भोगिरहेकी छिन्। आज म खाडीमा गाडी पनि उनको खुसीको कामना गरिरहन्छु। उनले चाहे दरिद्र भनुन् या जेसुकै भनुन्, मेरो गरिबीलाई खिल्ली उडाउँदै सम्पन्नता रोज्न पुगेकी उनले किन सम्पत्तिमा खुसी पाउन सकिनन्? मनभित्र आफैलाई प्रश्न गर्छु। जीवनमा कसैलाई पहिलो पटक पवित्र प्रेम गरेको थिएँ, मैले किन अधुरै रह्यो? आज पनि पवित्र प्रेम गर्नेहरूप्रति घृणा लागेर आउँछ, शङ्का उत्पन्न हुन्छ, तर पनि यसकै कारण खोजिरहन्छु बाचुन्जेलसम्म। आखिर पवित्र प्रेम अधुरै रहने हो त सधैँ? धन्यवाद।